राजा हामीले ल्याउने कुरा होइन। राजा जुन दिन देशले खोज्छ नि त्यो दिन तपाईँ हामीले रोक्दा रोकिँदैन, त्यो दिन रोक्दा रोकिँदैन। राजा देशले खोजेको दिन आफै, देश र जनताले खोजेको दिन नि थाम्छ, थाम्दैन। समय आएपछि नि राज संस्था आउँछ, गार्जियनको रूपमा हामीलाई राज संस्था चाहिन्छ। राजाको कुरा तपाईँले गर्नुभयो, राजा हामीले ल्याउने कुरा होइन। राजा जुन दिन देशले खोज्छ नि त्यो दिन तपाईँ हामीले रोक्दा रोकिँदैन, त्यो दिन रोक्दा रोकिँदैन। राजा देशले खोजेको दिन आफै, देश र जनताले खोजेको दिन नि थाम्छ, थाम्दैन। किनभने हिजो राजा लाग्ला यहाँ केही मिडियाका साथीहरूलाई लाग्ला गलतफहमी होला, केही दलका साथीहरूलाई लाग्ला हामीले हटायौँ। प्रचण्डको लडाइँ पनि हामीले बुझेको थियो, केपी ओलीको लडाइँ पनि बुझेको थियो, काङ्ग्रेस बिपीको उदय कहाँबाट भएको थियो त्यो पनि बुझिया हो, राणा शासन कसले पल्टाएको त्यो पनि बुझिया छ, जेनजी मुभमेन्ट राम्रो बुझियो, पिक्चरै देखाइदिएँ होइन। समय आएपछि नि राज संस्था आउँछ, गार्जियनको रूपमा हामीलाई राज संस्था चाहिन्छ। बच्चा पाउने मान्छे छैन, युवा जति सबै पलायन। 1 किलो चिनी 1 किलो नुन नकिनेको मान्छे, 1 किलो आँटा नकिनेको मान्छे, एउटा साबुन नकिनेको मान्छे प्रधानमन्त्री भएपछि के हुन्छ? रातो पासपोर्ट नेताहरूलाई होइन, रातो पासपोर्ट नि 100 रोपनी भन्दा माथि कृषिको काम गर्ने मान्छेहरूलाई दिउँ न रातो पासपोर्ट, कृषकहरूलाई दिउँ न रातो पासपोर्ट। हामी त्यो भन्छौँ, त्यो योजना गर्छौँ। तर यो सुनेर फेरि उसले लागू गर्छ नि, फेरि रातो पासपोर्टै दिने हो भने भन्ने हो। र देशले, देशको आवश्यकता हो एउटा कुरा राजाको विषयमा, त्यो तपाईँ हामीले रोक्दा पनि रोकिँदैन। र म राजाको विषयमा के भन्छु भने त्यत्रो चासो लिनु पनि पर्दैन। राजा गएर दरबारमा बसेपछि उहाँ हाम्रो बिहामा पनि आउनु हुँदैन, मलाई पनि आउनु हुँदैन, हामीलाई ए भनेर भन्दा पनि भन्नु हुँदैन, केही त भन्नु हुँदैन। किन त्यो राजा चाहिँ यहाँ ऊ भयो भनेको? बाबुरामको जस्तो छुत्र पनि बोल्दैनन्, प्रचण्डको जस्तो, केपीको जस्तो, ऊ रवि लामिछानेको जस्तो ढाँट कुरा पनि गर्दैन। राजाको विषयमा हामीले टाउको नदुखाउँ। र अर्को कुरा के थियो तपाईँको? तिनवटा प्रश्न। एउटा हिन्दू राष्ट्रको कुरा। हिन्दू राष्ट्र भनेको चाहिँ कुरा के हो भने तपाईँको नेपालको भूगोलको पनि त्यो गर्भगृहमा रहेको हाम्रो सनातनीहरूको, किराँत बौद्ध सहितको सनातनीहरूको यो भूगोल हो। संसारमा बुद्धिस्टहरूको राष्ट्र छ, क्रिस्चियनहरूको भेटिकन सिटीदेखि लिएर संसार राष्ट्र छ, मुसलमानहरूको राष्ट्र छ। हाम्रो चाहिँ हिन्दू राष्ट्र नहुने? तपाईँलाई मन पर्दैन हिन्दू राष्ट्र कि क्या हो मित्र? ए के बिग्रेको छ होइन? यो सनातनीहरूको हिन्दू राष्ट्र हो, हिजो थियो। र अर्को कुरा म के भन्छु भने तपाईँलाई म एउटा कुरा सम्झाउँछु। हिजो कुम्भ मेला लाग्यो नि, पोहोर एक सय कति वर्षको त्यो मेला हो, 112 वर्षको त्यो मेलामा 8 देखि 10 लाख नागा थिए क्या। ती नागाहरू आज कहाँ छन्? ती नागाहरू भनेको पाकिस्तानको बोर्डरदेखि कामरू कामाख्या, पटनाको कामरू कामाख्यासम्म यो हिम श्रृङ्खलामा नि उनीहरू तपस्या गरेर बसेका छन्। ती साधुहरू हिँडेर गएको पनि देखिँदैन, हिँडेर आएको पनि देखिँदैन, कुनै बसमा चढेको पनि देखिँदैन। तिनीहरूले तपस्या गरेको भूमि हो क्या यो। त्यही भएर यो तपोभूमि, वेद लेखेको भूमि। वेद पछाडि नै आएको विज्ञान होइन काका, विज्ञानको गुरु वेद होइन। भनेपछि हामीले के बुझ्नु भने बुद्ध जन्मेको देश, माता जानकी जन्मेको देश र हाम्रो माता जानकीका तिनटै बहिनी, भगवान रामचन्द्रका तिनवटा भाइसँग बिहा भएको, भगवान रामचन्द्र स्वयंले आएर जनकपुरमा चाहिँ स्वागत गरेको यो देश हो नि त। यो चान्चुने भूमि होइन, तर यसलाई तलमाथि गरेको कारणले आज देखिराख्नु भएको छ त मान्छेहरू शरीरमा पेट्रोल खन्याएर संस्कृति र धर्म बिग्रिएपछि आज घरमा छोराछोरी छैनन् कसैका। दसैँमा फुल, दसैँ आउँछ, कसको घरमा दसैँ छ? बारीका पाटाभरि मखमली र सयपत्री फुल्या हुन्छ काका। फुल टिपेर माला मास्ने गाँस्ने छोरी चेलीबेटी पनि छैनन्, फुल लाउने दाजुभाइ पनि छैन। बाबुआमा त्यहाँबाट चाहिँ नि दसैँ आएपछि रुन्छन् छोराछोरीको पर्खाइमा। फेसबुक र वालमा यो चल्छ। यही हो समाज, हामीले खोजेको समाज यो हो। त्यसले गर्दाखेरि हामी सबैजना एक ठाउँमा आएर राष्ट्र जोगाउँ, धर्म जोगाउँ, संस्कृति जोगाउँ।
त्यो जोगिने बित्तिकै सबै कुरा जोगिन्छ। र हाम्रो एजेन्डा भनेकै मैले अघि भने नि, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेहरू छन्। कमसेकम अहिले कालो सूचीमा 6 लाखभन्दा बढी मान्छे परेका छ। त्यो कालो सूचीमा परेपछि मान्छे के भयो भन्दाखेरि शरीर मात्रै भयो, उसको ब्याङ्क खाता चल्दैन, अलि दिनमा पानीको बिल तिर्न पाइँदैन, छोराछोरी विदेश जान पाउँदैनन्। ऊ उहाँहरू जस्तो भएर अब मेरो उपाय छैन भनेर मट्टीतेल बोकेर हिँडेका छन्, गुवा गुवा रोएको छन् जहाँ पनि। ऊ यो हो नि त। त्यसले गर्दा यो कुराको अन्त्य गर्ने एजेन्डा नै हाम्रो एजेन्डा हो। उहाँको घर हामी फिर्काउँछौँ, उहाँको घर फिर्किन्छ। कुमारी ब्याङ्कले भन्नुभयो नि तपाईँले,
22 कोठा जग्गा आज क्लोज।
लु लु चुप लाग्नुहोस्, फर्किन्छ तपाईँको घर फर्किन्छ। ज्योति विकास ब्याङ्क हो कि जुनसुकै विकास ब्याङ्क हो हामीलाई मतलब भएन, उहाँको घर फर्किन्छ। त्यति कुरा हो, त्यति कुरा हो। फर्किन्छ। त्यही घर फर्काउने अभियान हो हाम्रो।
घर होइन नि, मेरो भात खाने खेत खोज्दैछ।
राप्रपा त विस्थापनै भयो भन्छु म, विसर्जनै भयो। किनभने राप्रपा भनेको धवल शमशेर हो, राणा हो, धवल शमशेर राणा भनेकै राप्रपा हो, मैले त्यही बुझे हो होइन। राप्रपामा एउटा इमान्दार मान्छे भनेको दुई चारजना इमान्दार मान्छे हुनुहुन्थ्यो, उहाँहरूले छोडिसक्नुभयो। यहाँ आज म एउटा ज्ञावलीजी होइन, म हजुरलाई एउटा रमाइलो कुरा भन्छु। ज्ञावलीजी, राप्रपालाई हुर्काउने, बढाउने, घर दिएर अफिस बनाउने मान्छे यहीँ हुनुहुन्छ अगाडि, उहाँलाई नै कारवाही गरेको राप्रपाले। जसका जौँ खानु उसैका जुङ्गा मोल्नु भन्छ नि काका। दिल विकास राज भण्डारी, येलो पेगोडा होटल दाइको, उहाँ जस्ता दिग्गज त्यागी मान्छेहरू हुनुहुन्छ। जस्तो हाम्रो मुकुन्द श्याम गिरी हुनुभयो, हाम्रो प्रज्वल बोरा जो दीपक बोराको दाइको विरासत बोक्नु भएको छ। रूपन्देहीमा इतिहासमा धेरै कालखण्डमा धेरै माओवादीले योभन्दा राम्रो मत ल्याएको हो नि, प्रचण्डले योभन्दा ठुलो माला लगाएको हो नि, हामीलाई थाहा छ नि। तर त्यस्तो बेलामा पनि दीपक बोराले जितेको क्या होइन। त्यो विरासत थाम्नको लागि पनि प्रज्वल बोरा आउनु भएको छ। प्रज्वल बोरा जस्ता मान्छे, धवल शमशेर जस्ता इमान्दार मान्छे, दिल विकास राज भण्डारी, अब मेरो त बुवा समानको मान्छे, अब हामीले त गार्जेनै पाएको छ, मुकुन्द श्याम गिरी भए हुनुभयो, लगायत हाम्रो सम्पूर्ण टिमहरू, उहाँहरू अहिले हामी उहाँहरू मात्रै होइन, राष्ट्रवादी शक्ति जो छ नि, तपाईँ पनि आउन सक्नुहुन्छ राष्ट्रको माया हुने। किन पत्रकार मात्रै भएर बस्ने? राष्ट्र चलाउने, राष्ट्रलाई योगदान दिएर आउनु पर्यो नि, त्यसमा ठुलो कुरो भएन नि, योगदान हो। उहाँ यस्तो चेलीबेटी रुनुभएको छ। हाम्रो एजेन्डा त यहीँ आइसक्यो त। तपाईँले के भन्नु भने हाम्रो एजेन्डा त यहीँ छ, उहाँहरूलाई मुक्ति गराउनु छ, उहाँहरूको घर फिर्ता गराउनु छ, उहाँहरूलाई फेरि घरमा लगेर राख्नु छ, हाम्रो एजेन्डा यो हो। मैले तपाईँको कुरा बुझेँ, तपाईँ यहाँ सुन्नु न, म तपाईँको कुरा बुझेँ, तपाईँको दुईवटा कुरा,
ठाउँहरू न्यायाधीश र न्यायाधीश मिलेर खाइरहेको छ। अब यसमा न पुलिस बोल्छ, न
तपाईँलाई म एउटा कुरा भन्छु त, तपाईँलाई म आज एउटा कुरा भन्छु क्या, तपाईँलाई म आज एउटा सिम्पल कुरा भन्छु।
एउटा चाहिँ न्याय दिलाउनु पर्यो, न त क्रान्ति गर्नु पर्यो।
मिटर ब्याज भनेको एकछिन, मिटर ब्याज भनेको कसको, मिटर ब्याज भनेको को हो तपाईँलाई थाहा छ? जति पनि घुस खाएको माथिल्लो तहको कर्मचारीहरूले तलबाट पैसा लगानी गर्ने हो है काका। हामीले कति सुत्दा थुन्यौँ भने हामी 78 दिन त्यो परिसरमा थुन्यौँ। परिसरमा थुन्दाखेरि त्यहाँ कुमारजी त्यहाँ चेक बाउन्सको केसको मान्छे ल्याउने यसरी मिटर ब्याजको, अनि त्यहीँबाट तपाईँको 1 करोडको चिज छ भने 5 करोडको त्यहीँबाट कागज गराएर घर जग्गा जमिन पास गराउने पनि देखियो नि त, त्यहाँ पुलिसले नै त्यहाँभित्र गराउने। भनेपछि नेपालको एकछिन, नेपालको प्रहरी प्रशासन त्यस्तो छ। यस्तो नेपालको प्रहरी प्रशासन जुन ट्रेनमा चलेको छ नि, यसले मिटर ब्याजले पनि न्याय पाउँदैनन्। र अर्को कुरा रह्यो गोविन्द केसीको कुरा, म त के भन्छु तपाईँलाई थाहा छ, यो देशमा मेडिकल टुरिज्म गरौँ न, 100वटा मेडिकल कलेज बनाउँ, सालको 10,000 डक्टर निकालौँ, 50,000 नर्स निकालौँ न। दुबईका डान्स बारमा हाम्रा चेलीबेटीहरू नि डान्स गर्न पठाउने होइन, त्यहाँ नर्स पठाउन, त्यहाँ नर्स पठाउन। ऊ काका नि 40 जनाको कोटा दिएको छ, त्यहाँ 80 जनाको कोटा दिउँ न। एलएलएम गरेर छोरीहरू निस्क्यौँ न, न्यायाधीश भनौँ न छोरीहरू, चिफ जस्टिस भनौँ, तर त्यो गर्दैन, कोटा लगाएको छ। अनि विद्यार्थी जति बाहिर पठाएको छ, तपाईँले भन्नुहुन्छ 40 अर्ब, त्यो त केही पनि होइन। जसरी उताबाट हाम्रा साथीहरूले रेमिटेन्स पठाउँछन् त्यसरी नै महिनाको 1 खर्ब रुपियाँ पैसा रेमिटेन्स बाहिर जान्छ। शिक्षाको नाममा मात्रै गएको साल 1 खर्ब 13 अर्ब रुपियाँ पैसा बाहिर गयो। यो सालको डेटा हेर्नुहुन्छ तपाईँ भनेदेखि 6 महिनामा 7 लाख मान्छे बाहिर गए, देश त खाली हुँदैछ त। किन टमाटर फ्याँक्नु पर्यो? खाने मान्छे नभएर किन दोकान चल्दैन? जुत्ता दोकान खोल्यो जुत्ता लाउने मान्छे बाहिर, सिङ्गडा दोकान खोल्यो सिङ्गडा खाने मान्छे बाहिर, बच्चा पाउने मान्छे छैन, युवा जति सबै पलायन। अब के गर्ने? अब यो युट्युबर साथीहरू पनि छन् नि, यिनले पनि विदेश जानुपर्छ। ती राइडरहरूले पनि सबैभन्दा ठुलो हात राइडरको र युट्युबर साथीहरूको होइन। अब यी राइडर पनि अब बाहिर जान्छन्, त्यो स्थिति हो। त्यसले गर्दाखेरि मैले भने नि, 1 किलो चिनी 1 किलो नुन नकिनेको मान्छे, 1 किलो आँटा नकिनेको मान्छे, एउटा साबुन नकिनेको मान्छे प्रधानमन्त्री भएपछि के हुन्छ? हामीसँग अनुभव छ, माटोसँग हामी जोडिया छौँ, एउटा कुरा। अर्को कुरा हामी के भन्छौँ, रातो पासपोर्ट नेताहरूलाई होइन, रातो पासपोर्ट नि 100 रोपनी भन्दा माथि कृषिको काम गर्ने मान्छेहरूलाई दिउँ न रातो पासपोर्ट, कृषकहरूलाई दिउँ न रातो पासपोर्ट। हामी त्यो भन्छौँ, त्यो योजना गर्छौँ। तर यो सुनेर फेरि उसले लागू गर्छ नि, फेरि रातो पासपोर्टै दिने हो भने। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि हामीले राम्रो बुझेका छौँ। बुझ्नुभयो कि कुरा? कुरा के हो? ल अरू केही छ क्वेसन? जेनजी आन्दोलनको वातावरण बनाइदिएको हामीले हो। भ्रष्टाचार विरुद्धको सबैभन्दा ठुलो अभियान चालेको म अहिले पनि भन्छु, राजालाई लिएर गएर पानसमा दियो बालेर लघुवित्त सहकारी ब्याङ्कको विरुद्ध र भ्रष्टाचारको विरुद्ध बोल्ने मान्छे मै हुँ। त्यही आधारमा मान्छेहरू कन्भिन्स हुँदै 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 गएर एउटा विस्फोट जस्तो भएको थियो। र हामीले जेनजी मुभमेन्ट हाम्रो होइन फेरि, तर जेनजी मुभमेन्ट हुने वातावरण हामीले बनायौँ। र चैत 15 गतेको घटना त्यतिखेरै घटना हुन आँटेको थियो। मलाई थाहा छ नि त्यो घटना त। म त्यो दिन अलिकति गाडीबाट उत्रेर 5 मिटर मात्रै उता गएको थिएँ भने म त्यहीँ लड्ने थिएँ। म त गाडीबाट उत्रेर गाडीभित्रै छिरेर पुलिसको भित्र छिरेको बाँच्नलाई हो नि त है। त्यस पछाडि यो रचियो, यो अलि पछाडि गर्ने मुभमेन्टलाई अलिक अगाडि गरियो। त्यस पछाडि अब दुर्गा प्रसाईले पल्टाउँछ है भनेर म जेलबाट निस्किएको 12-15 दिनमा त जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्ट हुनुभन्दा 7 दिन अगाडि मैले स्ट्याटसले लेखेको छु। मैले अघि तपाईँलाई एउटा कुरा के भने भने यो सबै प्लानमा भएको बुटबलबाट रवि लामिछानेलाई त्यहाँ किन ल्याउनु? यिनीहरू संसारी त्यहाँ छ, आइएसआईको मान्छे दाउद इब्राहिम, यो सबै कुरा कसैले भन्दैन, मैले भन्दै ल। र एउटा कुरा त्यो भयो। र मलाई सेनाले बोलाएको राति 1 बजी, तपाईँलाई फोन गरेको होइन
पहिलो फोन मलाई आएको हो।
आउनु भनेर, म राति चाहिँ आउँदिनँ भोलि बिहान आउँछु भनेर भने। भोलि बिहान सेनाले गाडी पठाइसकेपछि मैले सेनापतिलाई के भने हो भन्दाखेरि मैले यो सबै कुरा भने। यो यहाँ चाहिँ मैले अहिले पिक्चरमा सारांशमा देखाएँ, त्यहाँ चाहिँ मैले मुखले 2 घन्टा लगाएर भने। 2004 सालमा बिपीको उदय, 2006 सालमा कम्युनिस्टको उदय, अनि 28 सालमा राजा महेन्द्रको मृत्यु, 36 सालको जनमत सङ्ग्रह, 58 सालको त्यो गर्दै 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 अनि सबै बजाएर यो चाहिँ यो योजना हो, दलाई लामा जन्माउने योजना हो शिवसाब, यो बालेनलाई प्रधानमन्त्री बनाउने योजना हो, यो भोलि पर्सि चुनाव गरेर। र अहिले तपाईँले मलाई प्रधानमन्त्री हो भनेर भन्दाखेरि अहिले बाहिर विरोध हुन्छ, सुशीला कार्की हुन्छ अबको प्रधानमन्त्री भनेर म। र योभन्दा जटिल स्थिति आउँछ भोलि जो देश जोगाउनलाई। त्यतिखेर एउटा नि मुटु भएको मान्छे या मुटु नभएको मान्छे चाहिन्छ, त्यहाँ गएर मर्न तयारी हुने मान्छे चाहिन्छ, झुनिन तयारी हुने मान्छे चाहिन्छ, जङ्गबहादुर जस्तो मान्छे चाहिन्छ। त्यसै जङ्गबहादुर जङ्गबहादुर भएको हो। गडाममै मामा पनि काट्दै धराराबाट पनि हाम फाल्दै, बाघको मुखमा पनि हाम फालेको छ, मुर्गै हो नि त होइन? काका राम्रो पढेको उ गरेको मान्छे त जाँदै जाँदैन नि त्यस्तोमा। म पनि त्यस्तै त्यस्तै मान्छे हुँ। त्यसले गर्दाखेरि मैले उहाँलाई के भने नि, सबैभन्दा अप्ठ्यारो जब देशलाई पर्छ त्यतिखेर सम्झिनुहोस् दुर्गा प्रसाई छ भनेर आएको हो एउटा कुरा। अर्को कुरा तपाईँले के भन्नुभयो?
अर्को कुरा के भन्यो भने यो तपाईँको राजाबारे विरोधाभासपूर्ण प्रतिक्रिया
होइन, राजाबारे विरोध आवाज छैन, तपाईँहरूले नबुझेको कुरा हो। मैले घोच्ने कसलाई हो त? तपाईँलाई घोचौँ,
पार्लाको
डाक्टर सुरेन्द्र केसीलाई घोचौँ, सुन्दरमुनि दीक्षितलाई घोचौँ, काकालाई घोचौँ? मेरो गार्जेनै उहाँ भन्छु त कहिले कहिले, त्यो मेरो कुरा हो नि
ठिक छ। त्यो अर्को कुरा तपाईँ हुनुहुन्छ।
होइन। मैले उहाँलाई भन्छु नि, अप्ठ्यारो पऱ्यो, उहाँ आएर रुनुभयो, लडीबडी गर्नु भइसक्यो। अब मैले त लडीबडी गर्नुभएको छैन नि, गएर चिच्याउनु त भएको छैन नि। उहाँले अहिले के गर्नु त? ऋण त उहाँको हो नि, समस्या उहाँको हो नि, मैला गर्दै भनेर आउनु भएको छ, त्यो पाउनुभयो नि त उहाँले, उहाँको अधिकार पनि हो। मैले पन्सीर मिल्दैन, होला, सबै पन्सिन्छन्, तर मैले पन्सिन मिल्दैन, किनभने मेरो दायित्व हो नि त, मैले उहाँलाई बचाउनु दायित्व हो।
ठिक छ मन्त्रीजी, अर्को प्रश्न,
त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने नि, मैले राजालाई कहिले कहिले घोच्छु, त्यो मेरो कुरा हो, तर राजालाई पनि यो कुरा मनपर्छ। उहाँले के भन्नुहुन्थ्यो अरे भने नि, मलाई त कहिले कहिले दुर्गाले टेर्दैन, यो राजेश सिंहलाई के टेर्छ भन्नुहुन्थ्यो अरे क्या उहाँको पिएलाई। कुरा बुझ्नु भएन होइन? मेरो त्यो रिलेसन
अर्को प्रश्न पनि थियो मेरो, लास्ट प्रश्न। जब तपाईँ पक्राउ पर्नुहुन्छ, तपाईँ कार्यक्रम गर्दा यत्रो साथीहरू थियौँ, तपाईँ पक्राउ परेका भोलिपल्ट यो आन्दोलनै सुक्छ, के भयो यत्रो?
होइन। होइन, यस्तो हुन्छ, आन्दोलन त यस्तो भयो नि त, त्यही भएर हामी पार्टीमा थिएनौँ, हिजो पार्टीमा थिएन नि त। बिचरा मसँग कस्तो मान्छे हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूको काम भएपछि उहाँहरू आउनु हुँदैन, बिर्सिनु, उहाँहरूको बिच एकछिन चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु, यस्तो मान्छेहरू धेरै छन्, धेर यही छ होइन होइन, यहाँ सुन्नु न, चुप लाग्नु न, उहाँहरू जस्ता मान्छे छन् होइन मसँग। अब अहिले गएर मैले त अनुभव गरेँ नि त 4 वर्षमा, मैले केपी ओलीलाई पनि त अस्ति थुनिया बेलामा हेरेँ नि कति थियो त, बरु मेरो पालामा त देशभरि टायर बलो, टायर त बलो नि, कुरा बुझ्दैन। मेरो के हो, म त एउटा मुढे बलले नि थाहा छ, ह्याकुलाले पेलेर भन्छ नि, मैले त ह्याकुले पनि प्रयोग गरेको छैन, त्यत्तिकै पेलेर नि तपाईँको यो आन्दोलन यो यहाँसम्म आएको, कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि त्यही भएर अहिले हामीले के गर्छ भने अग्निजी आउनु भएको छ अहिले, हिजो उहाँ जनदिल लड्नुभएको मुकुन्द श्याम गिरी भयो, ऊ आउनु भएको छ, हाम्रो दिल विकास दाईदेखि लिएर ऊ प्रज्वल बोरा, उहाँ अब पश्चिम रूपन्देवी जुरुकै उठ्छ नि, उठ्दैन। अब उता एसएसपी साहब आउनु भएको छ, सबै छन् त, ऊ हाम्रो रमेश अब बस सबै छन् त, अब त सबैजना छन्। धनसुर साई उहाँ जुम्ला होइन, कहाँ कालीकोट गडामै बोकेर हिँड्ने मान्छे छन् नि हामीसँग, त्यतिखेर थिएनन्। किनभने एउटा कुरो त्यो पनि हो नि, किन विश्वास गर्ने त मलाई, राजनीतिक दल पनि छैन, केही पनि छैन, विश्वास किन गर्ने? अब दल बन्ने भएपछि सबैजना आउँदै हुनुहुन्छ। ऊ अब काकाले के गर्नुहुन्छ, काकाले पनि सोच्दै हुनुहुन्छ होला, काका जस्तो मान्छे पनि हामीलाई चाहिन्छ, चाहिन्छ नि त। उहाँ भनेको त सफ्टवेयर हो नि त, हार्डवेयर भनेको बाहिर छन्, सफ्टवेयर भनेको त सफ्टवेयर हो नि त फेरि, होइन? त्यो हो कुरो, त्यो हुन्छ। ल अरू कोही छ? कोही छैन होइन? ल ल हस्, ल सबैलाई धन्यवाद छ। एकछिन छोडिदिनु, अब अहिले बाहिर गरौँला, तपाईँ र म दाजुभाइ बसेर कुरा गरौँला कफी खाएर कि। यो आजको कार्यक्रममा सबैजनालाई धन्यवाद छ, सबैमा भेला भइदिनु भयो होइन। मैले केही कमी कमजोरी गरेको छु भने फेरि क्षमा पनि दिनु होला होइन। हामी छिटै राष्ट्रवादी शक्ति बनाउँदैछौँ, विकल्पको खबरभित्रको खबर भन्छ नि, जनता दोगाउने पार्टीभित्रको पनि पार्टी हामी बनाउँदैछौँ। हस्, नमस्ते।